नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी संसदमा प्रधानमन्त्री र सांसदको बीचमा भएको प्रश्न उत्तर कार्यक्रममा विवाद, द्वन्द्व, आरोप प्रत्यारोप। प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाब दिँदाखेरि अरू विषयमा चाहिँ बढी केन्द्रित भएको भन्दै माओवादी आक्रोशित र माओवादीहरूले चाहिँ प्रधानमन्त्रीले सांसदको प्रश्नको उत्तर नदिई किन अरू विषयमा बढी फोकस गर्नुभयो, व्याख्या र विश्लेषण गर्नुभयो, समीक्षा गर्नुभयो भनेर वर्षमान पुन आक्रोशित हुनुभयो। र प्रधानमन्त्रीले बोलिरहँदाखेरि उहाँले सभामुखलाई भन्नुभयो, प्रधानमन्त्रीले कसको कुन सांसदको उत्तर दिइरहनु भएको छ सभामुख महोदय भनेर भनिसकेपछि सभामुखले रुलिङ गर्नुभयो देवराज घिमिरेले। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। संसदमा प्रधानमन्त्रीले सबै सांसदले उठाएका प्रश्नहरूको जवाब दिनुभयो। धेरै समय उहाँले विकास र समृद्धिको बारेमा खर्चिनुभयो। अहिलेको समस्या समाधान गर्न सरकार दृढ छ भनेर उहाँले धेरै कुरा बताउनुभयो र माओवादीका सांसदहरू आक्रोशित थिए, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पनि आक्रोशित थिए। उनीहरूले पनि सरकारमाथि प्रहार गरे, आक्रमण गरे र प्रधानमन्त्रीमाथि कटाक्ष गरे। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्रीले बोलिरहँदाखेरि सभामुखले रुलिङ गर्नु पर्यो। माओवादीहरूले पनि त्यहाँ धेरै प्रश्नहरू खडा गरिदिए। सत्ताबाट हटेकोमा माओवादीहरू रुष्ट छन् र सत्ताबाट किन हट्नु पर्यो? केपी शर्मा ओलीको कारणले गर्दाखेरि। केपी शर्मा ओलीले यदि काङ्ग्रेससँग नमिलेको भए, शेरबहादुर देउवासँग सहमति नगरेको भए माओवादी सत्तामा रहन्थ्यो, प्रचण्ड प्रधानमन्त्रीबाट हट्नु पर्थेन। त्यो रिस अझै पनि माओवादीमा कायमै देखिन्छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आज पनि प्रचण्डले धेरै कुरा बताउनु भएको छ र भन्नुभएको छ, मैले भ्रष्टाचारीहरूलाई कारवाही गर्दै थिएँ, भ्रष्टाचारको फाइल खोल्दै थिएँ, एकाएक मलाई रातारात सम्झौता गरेर हटाइयो। र प्रचण्डको भनाइ छ, म अब चुप लागेर बस्दिनँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि सदनदेखि सडकसम्म अब माओवादी सशक्त रूपमा आउने र केपी शर्मा ओलीको सरकार विरुद्ध माओवादी सडकमा आउने सङ्केत आज प्रचण्डले गर्नुभएको छ वाइसेलको भेटमा। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। वाइसेलका नेताहरूले गएर प्रचण्डलाई भेटे। आज प्रचण्डले धेरै कुरा खुलासा गर्नुभएको छ, यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। तर आज केपी शर्मा ओलीले, देशको प्रधानमन्त्रीले पहिलोपटक सदनमा प्रधानमन्त्री भइसकेपछि सांसदहरूको प्रश्नोत्तर कार्यक्रममा जुन किसिमको बाधाहरू खेप्नु पर्यो, यसले गर्दाखेरि आगामी दिन संसदमा प्रधानमन्त्रीलाई त्यति सहज छैन। प्रतिपक्ष कडाइको साथमा आउने सङ्केत देखेको छ। लिपुलेख लिम्बोधरा कालापानी नेपालको भन्नेमा कुनै विवाद नभएको प्रधानमन्त्रीको भनाइ, तर सीमा समस्याको समाधान उच्चस्तरीय वार्ताको माध्यमबाट मात्रै गर्ने, कूटनीतिक माध्यमबाट मात्रै गर्ने प्रधानमन्त्रीको भनाइ छ। यदि सीमा विवादको समाधान भारतसँग हामी कूटनीति माध्यमबाट वार्ताको टेबलमा बसेर मात्रै गर्नुपर्छ प्रधानमन्त्रीको भनाइ बाहिर आएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तर अब संविधान संशोधनमा भने प्रधानमन्त्री दृढ हुनुहुन्छ। केपी शर्मा ओलीको भनाइ छ, संविधान संशोधन भएरै छाड्छ, कसरी हुन्छ? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। सबै पक्षसँग छलफल गरेर सहमति जुटाएर संविधान संशोधन गर्नुपर्छ। तर अब काङ्ग्रेस एमाले नेतृत्वको सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी कदम कस्तो हुन्छ, संविधान संशोधनमा कुन कुन बुँदामा संविधान संशोधन हुन्छ त्यो हेर्न बाँकी छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। शेरबहादुर देउवा पनि यतिखेर मन्त्रीहरूसँग छलफलमा हुनुहुन्छ, मन्त्रीहरूले राम्रो काम गरोस् भन्ने चाहना छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र अब प्रदेश सरकारतिर जान चाहन्छौँ। लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीमा फेरि पनि विवाद। किन विवाद? एमाले भित्र शङ्कर पोखरेल शक्तिशाली नेता बन्दै उहाँ पार्टीको महासचिव हो, तर उहाँले मुख्यमन्त्रीमा किन चेतनारायण आचार्यलाई ल्याउनु भयो? यसको पछाडिको कारण के हुन सक्छ?
हामी आज गहिराइमा गएर छलफल गर्न चाहन्छौँ। लुम्बिनीमा यतिखेर विष्णु पौडेल अर्थमन्त्री र उपप्रधानमन्त्रीको रूपमा हुनुहुन्छ लुम्बिनीबाट, उहाँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ भने शङ्कर पोखरेल महासचिव हुनुहुन्छ। तर यो गठबन्धन काङ्ग्रेस एमाले गठबन्धन कसले बनायो? यसको सूत्रधार को? शङ्कर पोखरेल। त्यसैले अब उप प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलले चाहेको व्यक्ति मुख्यमन्त्री बन्न सक्नु भएन। रातारात संसदीय दलको नेता परिवर्तन गरेर चेतनारायण आचार्यलाई मुख्यमन्त्री बनाइयो। उहाँ शङ्कर पोखरेलको विश्वास पात्र हुनुहुन्छ। र बागमतीमा मुख्यमन्त्री चयन प्रक्रिया किन रोकियो, के कारण रोकियो? भागभन्डा मिलेन। भागभन्डा किन मिलेन? काङ्ग्रेसभित्र पनि त्यहाँ द्वन्द्व छ। इन्द्र बानिया मुख्यमन्त्री बन्न चाहनुहुन्छ, तर बहादुर सिंह लामा संसदीय दलको नेता हुनुहुन्छ। त्यसैले अब बहादुर सिंह लामा नै मुख्यमन्त्री बन्ने, इन्द्र बानियाले पनि साथ दिने अनि एमाले सरकारमा जाने। एमाले र काङ्ग्रेसको बिचमा मन्त्रालय भागबन्डा मिलेन। मन्त्रालयमा किन मिलेन? यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र कर्णाली प्रदेशबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी बाहिरिएको छ। त्यो सरकारबाट, कर्णाली प्रदेशको सरकारबाट किन बाहिरियो? सबै मन्त्री राजीनामा दिएका छन् माओवादीका। हामी यसबारेमा पनि आज गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? हामीसँग धेरै विषयवस्तु छन्। आज देशमा कहाँ कहाँ के के भइरहेको छ दिनभरि, आज हाम्रो देशको अहिलेको अवस्था के छ? न्यु रोडको कुरा गर्न चाहन्छु म। न्यु रोडमा आन्दोलन भयो। काठमाडौँ महानगरपालिकाले न्यु रोड क्षेत्रमा मङ्सिर 2 गतेसम्म निर्माण सम्बन्धी कुनै पनि काम नगर्ने र सम्बन्धित वडा र स्थानीय बासिन्दासँग नयाँ सहमति गरेको छ। अब सहमति भइसकेपछि कसको जित भयो? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर बालेन शाहले जसरी भए पनि सडक फराकिलो बनाउँछु भन्नुभएको थियो, तर सक्नु भएन। किन, के कारणले बालेन शाह ब्याक हुनुभयो? हामी धेरै चर्चा गर्न चाहँदैनौँ। स्थानीय बासिन्दाले जितेका छन् र सम्झौता भइसकेको छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। सर्लाहीको कुरा गर्न चाहन्छौँ हामी। सर्लाहीमा पनि समस्या आएको छ। पूर्व मन्त्रीको त्यहाँ हत्या भयो। कसरी? रामचन्द्र रायको हत्या भएको छ। त्यतातिर सरकारको ध्यान जाओस् र शान्ति सुरक्षा सबल र सक्षम हुनुपर्छ र गृहमन्त्री रमेश लेखकको ध्यान त्यतातिर केन्द्रित होस् र हत्यारालाई तुरुन्त पक्रेर कारवाही होस्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? हामी नेपाल विद्युत प्राधिकरण र सरकारको बिचमा द्वन्द्व छ, विवाद छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज पनि भन्नुभएको छ संसदमा, बुझेर मात्रै बोल्नुहोस्, सूचना लिएर मात्रै बोल्नुहोस्, सरकारले पैसा तिर्नुपर्छ भनेर जसरी भनिराखेको छ। तर कुलमान घिसिङले अहिले आएर जुन किसिमको रणनीति अपनाउनु भएको छ, सरकारको भनाइ छ, प्रधानमन्त्रीको भनाइ छ, उद्योगपति व्यापारीलाई हामीले सहजीकरण गरिदिउँ, केही समयको लागि राहत दिउँ, उनीहरूले पैसा तिर्नै पर्छ, बकौता तिर्नै पर्छ, तर पनि अहिले लाइन नकाटौँ, लाइन काटेको 6वटा उद्योगको चाहिँ बिजुली जोडिदिउँ भनेर प्रधानमन्त्रीले बारम्बार निर्देशन दिँदाखेरि पनि कुलमान घिसिङले किन मान्नु भएन? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। डेडिकेटेड ट्रङ्क लाइनको कुरा गर्दाखेरि त्यहाँ समस्या छ नभएको होइन, बकौता रकम छ, तिर्नै पर्छ उद्योगपति व्यापारीले पनि। यतिखेर ऊर्जा मन्त्री दीपक खड्का मध्यस्थता गरिरहनु भएको छ, उहाँले चाहिँ बिचको बाटो अप्नाइरहनु भएको छ र सम्भवतः भोलिसम्म सबै कुरा मिल्ने सहमति हुने र विद्युत प्राधिकरणमा पनि आज कुरा मिलेन, बोर्ड बैठकमा पनि त्यहाँ हङ्गामा भयो। कुलमान घिसिङले किन प्रधानमन्त्रीको निर्देशन मान्नु भएन? यसको पछाडिको कारण आधार के हुन सक्छ? हामी केही समयको विश्रामपछि आउनेछौँ।